पछिल्लो समय हलहरूमा प्रदर्शित नेपाली चलचित्र राजागञ्जको चर्चा अल्पसंकेत भए पनि नेपाली चलचित्र क्षेत्रमा राजागञ्जले नयाँ आयाम थप्ने काम गरेको छ। आजको चलचित्र समीक्षामा राजागञ्जले देखाएको महिला रूपान्तरित स्वरूपको बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पछिल्लो समय प्रदर्शित नेपाली चलचित्र राजागञ्जले आम नेपाली महिलाको रूपान्तरित स्वरूपलाई ससम्मान पर्दामा उतारेको छ। राजागञ्ज नेपाली सिनेमाको एउटा ऐतिहासिक उपलब्धि हो भन्दा फरक नपर्ला। उत्कृष्ट नेपाली चलचित्र जसले प्रस्तुत गरेको लैङ्गिक दृष्टिकोण नेपाली सिनेमाका लागि एउटा कोसेढुङ्गा साबित हुन सक्छ। राजागञ्जले उत्पीडनमा परेका समुदायका महिलाहरूको सम्मान, बहादुरी र सङ्घर्षलाई चित्रण गर्दै आत्मसम्मानको विषयलाई जोरदार ढङ्गले स्थापित गरेको छ। फिल्मको कथा मूलत प्रमुख चार महिला पात्रको वरिपरि घुम्छ। पहिलो पात्र हुन् बहादुर र सबल क्विन महिला प्रहरी अधिकारी पूजा, जसले आफ्नो कर्तव्यलाई निष्ठावानपूर्वक पूरा गर्छिन्। दोस्रो हुन् उत्पीडन र अन्यायमा परेकी मधेसी महिला सरस्वती, जसले परम्परागत रूपमा चित्रण गरिने निरीह महिलाको भाष्यलाई चिर्दै अनपेक्षित तवरबाट आफूले भएको अन्यायको प्रतिशोध लिन्छिन्। तेस्रो पात्र हुन् मधेसी महिला प्रहरी अधिकारी ममता, जसले प्रहरी व्यवस्थाभित्र अन्यायको सामना गर्दा गर्दै पनि त्यसको प्रतिरोध गर्ने प्रयास गर्छिन् र कर्तव्य निर्वाह गर्छिन्। अनि यी तीन महिलाको प्रतिपक्षमा उभिएकी अर्की चौथी महिला पात्र छिन्, जसको सामाजिक, जातीय र राजनीतिक पृष्ठभूमि विशेषाधिकारयुक्त छ। उनले नेपाली समाजमा रहेको संरचनात्मक विभेदको प्रतिनिधित्व गर्छिन्। यो कथा यिनै महिला पात्रहरूको स्वाभिमानको कथा हो। समग्रमा भन्नुपर्दा यसको मूल विषय भनेको महिलाको आत्मविश्वास, आत्मस्वाभिमान र गरिमाको हो। तर यो स्वाभिमान या गरिमा परम्परागत ढङ्गको फगत नारी हुनुको आत्मसम्मान होइन, बरु आम नागरिकमा हुनुको स्वाभिमान हो। त्यसैले त यसकै एक प्रमुख पात्र पूजा सरले आफूलाई म्याम भनेर बोलाउँदा आपत्ति जनाउँछिन् र पदे सम्बोधन नै आफूलाई सहज महसुस गर्छिन्। अर्कै पात्र सरस्वतीले के लाग्छ एक मधेसी महिलाले अपहरण गर्न सक्छिन् भन्दै गर्दा यस्तो लाग्छ परम्परागत रूपमा स्थापित दाइजो र घरेलु हिंसा पीडित मधेसी महिलाको निरीह चित्रणलाई निर्देशक दीपक रौनियारले स्पष्टसँग चिरिदिएका छन्। सरस्वती पात्र मात्र होइन, मधेस आन्दोलनको पृष्ठभूमि बनेको छ। क्षमता हुँदाहुँदै पनि अनि आफ्नो गल्ती नहुँदा नहुँदै पनि प्रहरी निरीक्षक ममता गुप्ताले भएको प्रहरी विभागभित्रको विभेद र अन्यायले मूलत हाम्रा संस्थाको अकर्मण्यता मात्र देखाउँदैन, बरु भर्खरै मैथिली मुली महिला उपसचिवले भोगेको अपेक्षा र अन्यायलाई पनि उजागर गर्छ। अरूभन्दा क्षमतावान र अब्बल हुँदाहुँदै पनि सार्वजनिक सेवाका क्षेत्रमा कसरी मधेसी महिला उपेक्षित हुँदै आएका छन् भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गरिएको छ यसमा। इमान्दार व्यक्तिलाई बलिको बोका बनाउने नेपाली सार्वजनिक प्रशासनको चरित्र हो यो। नाङ्गो खुट्टा हिरासतभित्र राखेको थुनुवाले जुत्ताको तुनामा झुन्डिएर आत्महत्या गरेको केसलाई लिएर ममतालाई निलम्बन गरिन्छ। यो दृश्य मधेसका हिरासतभित्र बारम्बार दोहोरिने वास्तविक दृश्य हो। हिरासतभित्र मारिने विशेषतः मधेस दलित युवाहरूको फेरिस्त निकै लामो छ। यस अर्थमा रौनियारका कुनै पनि दृश्य बिम्बात्मक हिसाबले कमजोर छैनन्। प्रत्येक दृश्यले केही न केही गम्भीर सन्देश छोडेको देखिन्छ। अपहरणकारीले कुहिएको आँपको र ताजा आँपको मूल्यको हिसाबबीच तुलना गर्दै अपहरित बालक जो पहाडी मुलुकी महिलाको बच्चाको प्रतिनिधित्व गर्छिन्, उनीसँग फिरौती निर्धारण गर्छिन्। यसले केवल लाञ्छनित रूपमा तत्कालीन प्रधानमन्त्रीको मधेस द्वय अभिव्यक्ति मात्र पुग्दैन। यो तुलना अपहरणकारी महिलाको जबरजस्ती तुल्याएको कोख र अपहरित बालकको मूल्यबीच पनि हो। समग्रमा यसको राज्य सत्ताको मूलधारमा पहाडी, खस, आर्य र अन्य सम्प्रदायका मानिसहरूबीच दर्शाउँदै आएको विभेदकारी मूल्य पनि हो। यो चलचित्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको सबै सीमान्तकृत वर्ग समुदायका महिलाहरूको एकताको प्रस्तुति हो। एक उत्पीडित मधेसी महिलाको पीडालाई एक समलिङ्गी महिला प्रहरी अधिकारीले बुझ्छिन्। सुरुमै उनले पनि अर्को समुदायको उत्पीडनलाई आत्मसात गर्न सक्दिनन्, बरु यसका लागि उनी आफै त्यस समुदायमा घुलमिल हुनुपर्छ। अन्तर समुदायबाट आएका पात्रहरूको अन्तर्घुलनलाई क्यामेराको फ्रेमिङ र आन्दोलनको बीच भागबाट खिचिएका सटरहरूले पनि देखाउन खोजेको छ। त्यसो त सिनेमाका पात्रहरूले खासै सिङ्गल क्लोजअप सट पाउँदैनन्। पृष्ठभूमिमा अरू कोही न कोही पात्रहरू पनि देखिहाल्छन्। सायद यो सीमान्तकृतलाई प्रस्तुत गर्ने निर्देशकको शैली हुनुपर्छ। सबै सीमान्तकृतलाई एउटै मालामा गाँस्ने प्रयास हुनुपर्छ। यसरी राजागञ्ज नेपाली समाज निहित लैङ्गिक विभेद, संरचना र बदलिँदो शक्ति सन्तुलनलाई बुझ्नका लागि उत्कृष्ट उदाहरण हो। हाल नेपाली चलचित्र उद्योगमा जातीय सांस्कृतिक पहिचान झल्काउने चलचित्रहरू लोकप्रिय भइरहेका छन्, तर मधेस आन्दोलनको पृष्ठभूमिमा आधारित भए तापनि दीपक रौनियार निर्देशक यस चलचित्रले सामुदायिक पहिरनमा मात्र केन्द्रित नभई विभिन्न समुदायका अनुहारलाई एउटै कथासूत्रमा बाँच्दै हाम्रो राष्ट्रिय पहिचानलाई उजागर गर्ने प्रयास गरेका छन्। समग्रमा भन्नुपर्दा महिला स्वभावको कथा भन्दै गर्दा राजगञ्जले नेपाली सिनेमामा गरिने परम्परागत महिला चित्रणलाई चुनौती दिनुका साथै नेपाली महिलाहरूले गरेको सामाजिक, शैक्षिक र राजनीतिक फड्कोलाई न्यायसङ्गत रूपमा प्रस्तुत गरेको छ। कतिपय क्षेत्रमा अब्बलता र सहभागिता दुवैकै हिसाबले महिलाले पुरुषलाई निकै पछि धकेलिसकेको अवस्था छ। तर नेपाली महिलाको यो उपलब्धिलाई सिनेमाले न्यायोचित ढङ्गले देखाउन भने चुकिरहेको भान देखिन्छ। दृष्टिकोणको यो अभावलाई निस्सन्देह राजगञ्जले केही हदसम्म भए पनि पुरा गरेको देख्न सकिन्छ। राजगञ्ज चलचित्र हेरिसक्नुभएका तमाम दर्शकहरूमा राजगञ्ज तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँको विचार कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।